होइन, भर्खरै हाम्रो जेनजीको चाहिँ आन्दोलन गर्नुभयो साथीहरूले। त्यो आन्दोलनको एउटा राम्रै प्राप्ति पनि भएको छ। अब कतिजनाले के के गुमाउनु भयो त्यो कुरातिर नजाउँ, तर यो जेनजीको उसमा चाहिँ यो जुन प्रोटेस्ट थियो, त्यो प्रोटेस्टमा म एकजना मान्छेलाई चाहिँ अति एप्रिसिएट गर्छु। मैले उहाँलाई पहिला पनि चिनेको थिइनँ, मेबी पछाडि पनि चिन्छु चिन्दिनँ मलाई थाहा छैन, तर अहिलेको यो परिस्थितिमा सबैभन्दा मैले चिनेकोमा चाहिँ, मैले त्यो देखेकोमा, मैले हेरेकोमा चाहिँ हाम्रो यो निमेश कि के भन्ने हुनुहुँदो रहेछ, मलाई ठ्याक्कै उहाँको वाइफको नाम आएन। उहाँहरू दुवैजना म त अत्यन्तै नमन गर्छु। उहाँहरूले चाहिँ साँच्चीकै न कुनै स्वार्थ छ उहाँहरूको, होइन, उहाँहरूको कुराहरू सुन्दाखेरि होइन, उहाँहरू त निस्वार्थ भावमा उहाँहरू श्रीमान श्रीमतीले नै होइन, म नै नेपालमा भएको भए मलाई मेरो आमाले मलाई बाहिर निस्किन जान दिनुहुन्न थियो होला क्या, होइन, मैले जबरजस्ती गरेर निस्किनु पर्थ्यो होला। उहाँहरू त बुढाबुढी होइन, ओहो, यो हाम्रो देशको यो परिवर्तनको लागि र यो भ्रष्ट नेताहरूको भण्डाफोर गर्नको लागि सबैभन्दा ठुलो कसैको हात मैले देखेको छु भने हामी सबै जेनजीले गरेको हो, तर सबभन्दा धेरै विदाउट एनी सेल्फिसनेस होइन, कुनै पनि स्वार्थ बिना चाहिँ हाम्रो उहाँहरू त्यो निमेश लाई के भन्ने, अब दाई भन्ने, साथी भन्ने, उहाँको वाइफ र उहाँहरू चाहिँ एकदमै राम्रो, तपाईँहरू अत्यन्तै पूजनीय हुनुहुन्छ मेरो तर्फबाट चाहिँ होइन। तपाईँहरूले त्यो निस्वार्थता देखाउनु भयो होइन, तपाईँहरू गएर होइन टेबल टकमा बसेर यो गर्न सक्नुहुन्थ्यो, त्यो गर्न सक्नुहुन्थ्यो होइन। कतिजनाहरू त्यहाँ फोटो खिच्न गएका थिए, कतिजनाहरू आफ्नो टिआरपी बढाउनको लागि, कतिजनालाई आफ्नो नाम कमाउनको लागि गइरहेका थिए। तपाईँहरू निस्वार्थ देश बन्नुपर्छ भन्ने भावले। अनि अर्को सबभन्दा होइन कठिन चाहिँ के हो भने मैले सुनेअनुसार चाहिँ उहाँहरूको बच्चा पनि छ अरे क्या। अब त्यो बच्चा सच्चा भएको मान्छेले त होइन यस्तो गर्नु हुँदैन होइन। अब बुढीले चाहिँ के अरे होइन होइन बुढा नजाऊ, हाम्रो त सानो सानो बच्चा छ, हाम्रो जिन्दगी पुरै छ, अरू कसै गएर गर्छ भन्न सक्थ्यो होइन। ल अब बुढाले होइन होइन बुढी तिमी यहाँ बस्नुपर्छ, कहाँ हुन्छ बच्चा सच्चा यसो छोड्नु हुँदैन भन्न सक्थ्यो। ओहो दाइ, म साँच्ची भनेको यति त्यो हुन्छ नि हृदयको कुना कुनाबाट अनि होइन यो संसारमा भएका सबै शब्दहरूले म तपाईँलाई अत्यन्तै उच्च सम्मान छ। तपाईँहरूले जुन निस्वार्थका साथ तपाईँहरूले जुन आवाज उठाउनु भयो त्यो आवाज हाम्रो नेपालको इतिहासमा राम्रोसँग हामीले चाहिँ मनन गर्नुपर्छ अनि हामीले जहिले पनि रेस्पेक्ट गर्नुपर्ने मान्छे हो उहाँ। मैले देख्दाखेरि चाहिँ मैले कुनै पनि स्वार्थ देखेको छैन उहाँहरू दुवैजनाको। उहाँहरू एकदमै आदरणीय हुनुहुन्छ, अत्यन्तै पूजनीय हुनुहुन्छ, देश बनोस् भन्ने साँच्चीकै हेतु भएको मान्छेहरू हुनुहुन्छ होइन। उहाँसँग स्वार्थ भएको भए होइन त्यो जेनजीको उसमा जानुहुन्थ्यो होला, योलाई प्राइम मिनिस्टर बना, यो गर त्यो गर भन्नुहुन्थ्यो होला, त्यो कहीँ केही छैन क्या। उहाँहरू निस्वार्थ। हाम्रो देशमा भ्रष्टाचार भइरहेछ, हाम्रो यङ्गर जेनेरेसनहरूले देश छोडिरहेका छन् र त्यसको लागि चाहिँ हामीले आवाज उठाउनुपर्छ भन्ने एउटा एकदमै देश बन्नुपर्छ भन्ने मात्रै सोचले उहाँहरूले जुन गर्नुभयो नि अत्यन्तै पूजनीय हुनुहुन्छ। यदि यो भिडियो उहाँहरूसम्म पुग्यो भने मेरो तर्फबाट होइन, मेरो व्यक्तिगत तर्फबाट मैले तपाईँहरूलाई पहिला पनि चिनेको छैन होइन, पछि चिन्यो भने एकदम खुसी लाग्छ, तर अत्यन्तै अत्यन्तै तपाईँहरू हाम्रो पुस्ताको तपाईँहरू आइडल हो, किनभने तपाईँहरूले जुन आवाज उठाउनु भयो र तपाईँहरूको आवाजमा तपाईँहरूले अरू कसैलाई इन्फ्लुएन्स गरिरहँदाखेरि तपाईँहरू प्रत्यक्ष त्यहाँ लडिरहनु भएको थियो क्या होइन। त्यो मर्ने बाँच्ने त कसैको ठेगान थिएन नि। अघिल्लो दिन त्यत्रो 21-22 जनालाई कसैले गोली हानिरहँदाखेरि भोलिपल्ट पनि उहाँहरू जानुभएको थियो क्या। कति सराहनीय काम गर्नुभएको थियो उहाँहरूले। सो म त यति के भन्छ नि, मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु कि म कुनै पनि शब्द कन्जुसाइ नगरिकन प्रशंसा गर्न चाहन्छु। उहाँहरू हाम्रो देशको इतिहासमा जहिले पनि हामीले सम्झिनु पर्ने मान्छेहरू हो होइन। हामीहरू ए ल ए भनेर त्यो गएर फोटो खिच्नेहरूलाई होइन, उहाँहरू जस्तो निस्वार्थका साथ आवाज उठाउनेहरूलाई हामीले सम्मान गर्नुपर्छ। सम्मान भनेको तपाईँले लगेर खादा ओढाउने होइन, उहाँहरूलाई हामीले उहाँहरूको एप्रिसिएसन गर्नुपर्छ होइन। उहाँहरूले साँच्चीकै राम्रो काम गर्नुभएको छ। मलाई ठ्याक्कै उहाँहरूको नाम ठ्याक्कै भन्न आएन, मलाई लाग्छ निमेश हो जस्तो लाग्छ उहाँको श्रीमानको नाम चाहिँ, अनि उहाँ श्रीमतीको नाम मलाई ठ्याक्कै याद भएन। Anyhow, thank you very much. तपाईँहरूको यो जुन इनिसिएटिभ छ होइन, तपाईँले जुन जसरी अरूहरूलाई इन्फ्लुएन्स गर्नुभयो, I really really appreciate it from my side